हेलो साथीहरू, मेरो काइँलीको संसार युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ यो आज चाहिँ मेरो भदैनीहरूले घुम्नु जाने भने कि यो चाहिँ सेलरोटी पुल अरे, नयाँ निर्माण हुँदै गरेको, साँच्चीकै सेलरोटी जस्तो रहेछ। तर म गाडीमा चढेको बेला खिच्नु नसकेको कारण तलतिर खिचिनँ। अनि म तपाईँहरूलाई यहाँ देखाइदिन्छु ल, सेलरोटी पुल अरे क्या यसको नाम। लु हेर्नुहोस् है, यो सेलरोटी पुल अरे।
लु साथीहरू, यो सेलरोटी पुल चाहिँ अति नै राम्रो छ, तर म चाहिँ यहाँनिर गाडीभित्रबाट केही पनि म क्याप्चर गर्न सक्दिनँ। धेरै नै सिनहरू मैले मिसिङ गरेँ, किनकि म गाडीभित्र गरेँ कि बमिट आउँछ, चक्कर आउँछ, मोबाइल हेर्नै सक्दिनँ, एकदमै गोलो छ। यहाँनिर चाहिँ पहिला दुर्घटना घटेको अरे, अनि यो पुरा सिद्धिएको पनि छैन नि त, अब भर्खरै सुरुवात जस्तो मात्रै। अनि अब त्यो सुरुवात गर्दा पनि ठुलो प्रोजेक्ट भएको कारणले पहिला नयाँ हुँदा चाहिँ धेरै मान्छेहरू फुटवर्क गर्थे अरे, भिडियो गर्दै हिँड्थे अरे। अनि यहाँ दुर्घटना घट्यो अरे धेरै, अनि अहिले चाहिँ बन्द गरेको छ, पुरा नगरिकन, पुरा नभइकन। अब अनि त्यही भएर माथिको भ्यू टावरले गर्दा यो चलेको हो नि त यो बाटो। पहिला एकदमै बिन्द्रावन थियो अरे, अहिले त कस्तो राम्रो विकास भएको, कति राम्रो छ नि छन् त।
यस्तो छ बाटो यहाँ। अनि बनाउँदा बनाउँदा यो सरकारलाई पनि हरेस लागेर ऊ माथिबाट बर्खा लागेपछि बगेर आउँदो रहेछ। यो चाहिँ सेलरोटी पुल पर सबमा हेर्नु त कस्तो राम्रो, यी मान्छेहरू आइरहेको छ। अनि हाम्रो चाहिँ गाडी ऊ त्यहाँ राखेको छ। अनि मेरो दाजु हुनुहुन्छ उहाँ। अनि हेर्नु न यस्तो पहाड छ, अनि यसको मुनि हेर्नु न यस्तो भएर चाहिँ अलि हरेस लागेर यस्तो झऱ्यो भनेर चाहिँ, तैपनि कहाँ यत्रो ठुलो प्रोजेक्ट रहेछ, कहाँ छोड्छ र। हेर्नु है साथीहरू। लु त साथीहरू, अब योभन्दा माथि मेरो भाउजू हुन्छ, योभन्दा माथि के के हुन्छ अनि फेरि म तपाईँहरूलाई देखाउने छु। अनि अब यस्तै हो, भिड पहाडमा बनाएको यो जङ्गल थियो अरे, अहिले मान्छेहरूलाई अब सर्वसाधारण जनताहरूलाई गरी खाने बाटो पनि भएर छ, पसलहरू रहेछ त्यो बाटोतिर। अनि यो नयाँ रहेछ क्या, यो नयाँ प्रोजेक्ट रहेछ, एकदमै राम्रो। यो जङ्गल थियो अरे क्या पहिला, एकदमै बिन्द्रावन, अनि त्यसमा भएको। हाम्रो चाहिँ गाडी त्यहाँ रिजर्भ गरेर भदैनीहरूले रिजर्भ गरेर घुम्नु जानुपर्छ भन्नुभयो, अनि त्यही भएर आएको। मेरो दाजु भाउजूहरूलाई म काठमाडौँ लान्छु भनेको, उहाँहरू नजाने भएकोले अब सँगै घुम्नु जाउँ न त भनेर गएको। साथीहरू, अब योभन्दा माथि के हुन्छ फेरि म पनि तपाईँहरूसँग भेट्ने छु। लु हेर्नु त साथीहरू, कस्तो यस्तो निधार जस्तो यस्तो ठाउँमा अब यस्तो खालको है यस्तो छ, हामी जाँदैछौँ। ल साथीहरू, मेरो भदैनी हो, अनि उसले घुम्नु जानुपर्छ आज चाहिँ भने नि त। अब भदैनीहरूसँग गएको, तर मेरो भदैनीहरू चाहिँ फेसबुकमा चाहिँ उनीहरूको पेज छ, तर उयो चाहिँ युट्युबमा त्यति चलाउँदैन। अनि मेरो दाजु भाउजू सबैजना जाँदैछौँ। साथीहरू, माथि के हुन्छ म तपाईँहरूलाई फेरि देखाउने छु। ल साथीहरू हेर्नु है, हामी चाहिँ यो सेलरोटी पुलमा चाहिँ आएको, अनि सबैजना यहाँ रोकेर हिँड्नु दिँदैन अरे। अनि सो हामी चाहिँ यहाँनिर मेरो दाजु दिदी भदैनी सबैजना उनीहरूले घुमाउनु ल्याउनु भएको, यहाँनिर आएर खिचेको है सम्झनाको लागि यहाँनिर। तर ऊ चाहिँ दिँदैन अरे, फुटवर्क चाहिँ गर्नु दिँदैन अरे, किनकि धेरै दुर्घटनाहरू भइसक्यो अरे नि त। यहाँ हेर्नु न, मेरो दिदीहरू आउने बाटो चाहिँ हेर्नु न, यस्तो खालको खतरा छ है। अनि यहाँनिर चाहिँ पसल धेरै विकास भयो नि त, यति भएपछि त मान्छेहरू आउने भयो, पसलहरू चल्ने भयो होइन। अनि यसरी ट्याक्सीहरू रोकेको छ। अनि मेरो दिदी ऊ त्यहाँ यसरी। अनि यो त यो पहाडको मुनि हो नि त साथीहरू, हेर्नु न यस्तो धेरै, हेर्नु त यहाँ हेर्नु न, आमामामा कस्तो डर लाग्दो क्या। यता हेर्नु है, योभन्दा माथि जानु आँटेको अझै हामी चाहिँ साथीहरू। ल म पछि फेरि के हुन्छ तपाईँहरूसँग भेट्ने छु। लु हेर्नु त साथीहरू, त्यो हामी उत्रिएर बसेको ठाउँदेखि चाहिँ यहाँ हेर्नु न, यहाँ अब सबैजनाले धेरै जनताको भलाइ भयो नि होइन, यस्तो गरेपछि कति राम्रो, एकदमै प्रोजेक्ट ठुलो रहेछ हेर्नु त। यस्तो तल हेर्दा चाहिँ यस्तो देखिन्छ। लु हेर्नु त साथीहरू, यहाँनिर अब के के अर्डर गरिरहेछ मेरो बहिनी, मेरो भदैनी। अनि मेरो दाजुले सुन्तला किन्नुभयो, अनि यहाँ बोकिरहेको छु माथि खानालाई। अझै योभन्दा पनि माथि जान लागेको साथीहरू। लु हेर्नु त साथीहरू, कस्तो मजा आयो। यसो हेर्दा पनि बाहिर न अरू फोहोर छ, नयाँ बनेको सडक छ। अनि त्यहाँनिर म बाहिर कहिले पनि खाँदिनँ के, तर पनि यहाँनिर मेरो भदैनीले अर्डर गर्दैछ के के, मजा आउँछ है पिकनिक खाएको जस्तो रमाइलो तलदेखि माथिसम्म। यहाँ आएर यस फोहोर पनि छैन नि त, उहाँले हाम्रै आँखा अगाडि सबै कुरो गर्ने हो, आनन्द आइरहेछ। हेलो साथीहरू, हामीहरू यहाँ जान लागेको। हेर्नु न, यो पहाड अघि नै देखाइसकेँ मैले तपाईँलाई, कस्तो है पहाड कोपेर बनाएको क्या यो सडक चाहिँ। लु हेर्नु साथीहरू, आफ्नो आफ्नो पसल सम्हालेर बसेको सबैजना, यस्तो सफा भयो, यहाँ सफा छ नि है। पछि पछि के हुन्छ थाहा छैन, आफ्नो पसल आफैले राम्रो गर्ने हो सफा। इस्कुसको मोमो अरे कि मेरो यहाँ अर्डर गर्दैछ नि, लाने हो माथि, कस्तो मिठो हुन्छ अरे फर्स्टचोटि म पनि।
चाख्ने हो। लु हेर्नु साथीहरू, यस्तो भिड, यस्तो भिडमा पहाड कोपेर बनाएको रहेछ हौ यो। लु हेर्नु त साथीहरू, यो रुख हेर्नु, यहाँ कहाँ रहेछ हेर्नु है। लोले, यो के हो, लोले गाउँ अरे के यो होइन, रुखहरू यहाँ। यो के जाति अरे यो भन्नु होइन, सेलरोटी पुलबाट हामी चाहिँ यता यता आएको। अनि हेर्नु न यो कस्तो मजाको देखेको, यस्तै बस्तीहरू यस्तो रहेछ। अनि यस्तो हेर्नु न पर कस्तो राम्रो देखिरहेको छ, मजा लाग्ने। अनि योभन्दा माथि चाहिँ, यहाँ माथि चाहिँ स्काई वक छ अरे, हामी चाहिँ त्यहाँ जान लागेको। ल निन्द्राले साथीहरू हेर्नु है, यतातिरको यो गाउँमा अनि यस्तो रहेछ। अनि सो भाउजू चाहिँ उतातिर जानुभएको छ, अनि दाजुहरू चाहिँ उ त्यहाँ बसिरहनु भएको छ गाडीमा। हामी चाहिँ यहाँसम्म आएको, अब पछि फेरि के हुन्छ म देखाउँछु नि। लु साथीहरू, अब हामी चाहिँ यो डब्लिङ भन्ने होमस्टे अरे यहाँनिर उसको माथि के भन्छ के ठाउँ हो त्यहाँ आइपुग्यौँ। म पनि त्यति ठाउँ पनि चिन्दिनँ, होमस्टे अरे आउँदैछ है। अनि दाजु भाउजूहरू सबै पर पुगिसक्नुभयो, अनि म पनि जाँदैछु। लु यताबाट हेर्नु त कस्तो मजाले त्यो घरहरू हेर्नु न, कस्तो राम्रो, सबैको यस्तो यस्तो धुपीको रुखहरू। अनि साथीहरू म चाहिँ होइन धुलो मुलो यहाँ यस्तो बाटो रहेछ कि धुलोले फेरि कपडा पनि त्यत्रो बोक्नु पनि धेरै अटेसीमा नअट्ने के ब्रिफकेसमा। अनि कपडा पनि कहाँ फेर्नु, अब देख्दा मात्रै हो कि यहाँदेखि तल जानुपर्छ आफ्नो कपडा लिनुलाई पनि। अनि मेरो ड्रेसअपहरू लिनुलाई पनि त्यही भएर म चाहिँ जे छ त्यही नै लाएर नि, एकदम मैला हेर्नु न, त्यही पनि अब हेर्नु के भएर अब घरमै गएर धुने, मेरो त हातले पनि हुँदैन, अब घरमै गएर धुने भनेर यत्तिकै हिँडिरहेको छु साथीहरू। अब त्यही हो। लु हेर्नु है साथीहरू, यही हो बोर्ड चाहिँ यही है, उता जाँदै हुनुहुन्छ दाजुहरू। हेर्नु साथीहरू, तलतिर गाउँहरू यस्तो छ, यो बस्तीहरू, अनि हिमालको छेउमा आएको जस्तो नि। यी यहाँ चाहिँ अब होमस्टे अरे, यस्तो यस्तोहरू यस्तो छ। अनि यस्तै बोर्डहरू छ यहाँ, आफूले पनि नाम चिन्दिनँ, भन्न सकिनँ, भदैनीहरू पर पुगिसक्यो। हेर्नु त साथीहरू, हेर्नु न क्या मजा, लाइन बाई लाइन के धुपीको त्यो चाहिँ होमस्टे अरे के। यो हेर्नु न, यो के ठाउँ हो, मलाई त्यति साह्रो चाहिँ आएको चाहिँ छैन है। साथीहरू बल्ल आयो, हामी त कालिम्पोङतिर पो रहेछ। यहाँ हेर्नु न, यो चाहिँ कालिम्पोङ अरे, तल माथिबाट तल खिचेको। यो ठाउँको अम्लिसो त छँदैछ नै, ऊ त्यो यस्तो ठाउँमा तल तल देख्नै देख्दैन, अब कहाँ हो कहाँ हो त्योहरू। लु हेर्नु त साथीहरू कस्तो राम्रो। लु हेर्नु त पारी यो कालिम्पोङ अरे, अनि यहाँ होमस्टे, कालिम्पोङ होमस्टे अरे, यहाँबाट पारी खिचेको हेर्नु कति राम्रो आएको है। ल हेर्नु, यो अलिक टाढी बाटो, अब हामी त्यहीँ जाँदैछौँ। यो स्काई टावर अरे, यो कालिम्पोङको यो होमस्टे, यो एरिया। अनि यो चाहिँ अरे कस्तो राम्रो देखेको नि भन्नाले अब यो पहाडी क्षेत्रहरूमा कस्तो राम्रो नि। हेर्नु त साथीहरू, यहीँ आएको है, प्योर भ्यू पोइन्ट अरे उ त्यो माथि। यस्तो सबैजना अब ग्लासमा हिँड्नुपर्ने कि। लु साथीहरू सबै एन्टिक हेर्नु है, यो के अरे स्काई टावर, यो भ्यूमा चाहिँ होइन, यी यस्तोहरू सबै हेर्नु न, पिरा अनि के के हेर्नुहुन्छ हेर्नु है, यहाँबाट यसरी हेर्नु त। लु लु हेर्नु, यस्तो यस्तोहरू कस्तो मजाले यहाँ राखेको छ। अनि माथि चाहिँ ग्लास रहेछ, ग्लासमा हामी चाहिँ वक गर्नुपर्ने क्या। यो बिल्डिङ चाहिँ यही हो है। ल साथीहरू, कालिम्पोङमा है यो चाहिँ। यहाँ हेर्नु है साथीहरू, के के छ, सबै थोक छ हेर्नु न। सबै के के राख्नु भएको हेर्नु त। हाम्रो सबै हामीलाई चाहिने यो मङ्गोलियनहरूको क्या, यहाँ हेर्नु न सबै कुरो, मकैको झुट्टाहरू, कोदोको बाला, यी जे चाहिने चिजहरू सबै कुरो राखेको हेर्नु न। साथीहरू हेर्नु है, डब्लिङ कालिम्पोङ डब्लिङ भ्यू पोइन्ट अरे के, यो चाहिँ स्काई टावर पनि। अनि यहाँ हेर्नु यस्तो छ सबै मान्छेहरू, डङ्की पनि बसिरहेको छ बिचराको मान्छे चढेर आएको। ल हेर्नु न सबै मान्छेहरू यसरी माथि जानुलाई चाहिँ साथीहरू हेर्नु है, यहाँबाट भर्याङ छ, यसरी जानुपर्ने। ल मेरो दाजुले छुट्टै भिडियो बनाउँदै हुनुहुन्छ साथीहरू। यी हामी चाहिँ सिँढीमा वुडको रहेछ, अनि त्यसपछि आइरनको यहाँनिर चाहिँ कस्तो राम्रो मजा चढिरहेको, कपालहरू बिग्रेर लुगा पनि फोहोर न फोहोर भएको छ हौ साथीहरू। यस्तै छ अब घुम्न आएको, धुलो धेरै है। साथीहरू तलतिर देख्ने गाउँ कस्तो टुवालोले के जाडो न जाडो भएको छ यो कालिम्पोङको भ्यू टावरमा है। ल साथीहरू हेर्नुहोस्, हेर्नु यो कालिम्पोङ भ्यू टावरमा आएको हामी चाहिँ, स्काई टावर पनि रहेछ। हेर्नु त यहाँबाट भ्यूहरू कति राम्रो आउने के। यहाँ हेर्नु त, आहो ल हेर्नु त। अनि लु हेर्नु तलतिर ऊ गाउँहरू देखिन्छ कति राम्रो है यहाँबाट। साथीहरू हेर्नु पारीको गाउँहरू कति मजाले देखेको हेर्नु यहाँ। यो चाहिँ प्राइभेट रहेछ कि एउटा रिचम्यान लेप्चाको। अब हाम्रो त भ्यू टावर भनेको त ऊ त स्काई टावर त हाम्रो त अब गभर्मेन्ट हो, यहाँको त एउटा लेप्चाको रहेछ नि त, ओनर रहेछ। राम्रै गरेको यतिको होइन त। ए ल मान्छेहरू यहाँ पिङहरू खेल्दैछ है, कति धेरै रमाइलो रमाइलो भयो, कस्तो मजा आयो। यी पछाडिको ऊहरू यस्तो छ है, हेर्नु न यहाँ यी मान्छेहरू यी यहाँ पनि पिङ खेल्ने यी। ए दाजुसँग बसेँ आमा, यहाँनिर भ्यू टावरबाट म आउँछु है। ल अब नडराइकन जाउँ।
बिचमा टेक्नु, बिचमा, बिचमा टेक्नु, बिचमा, बिचमा टेक्नु।
होइन यो सबै टेक्दा हुन्छ तर डर लाग्छ
सिक्किमकोमा चड्किन्छ त, चरर चड्किन्छ।
काठमाडौँमा चाहिँ क्या खतरा। यो त यति भए पनि प्राइभेट राम्रो गरेको हो नि त, पर्सनल रहेछ नि त यो त। अलि डराइ पनि आयो हौ। हेर्ने साथीहरू त्यहाँ दामी ब्ल्याक। वाउ हेर्नु त साथीहरू, बिचरा यो घोडा गदाहरू हेर्नु नि, भारी बोक्न आएको कति दुःख हुन्छ मान्छे रमाइलो गर्नलाई यिनीहरूलाई पुरा यिनीहरूको हुन्छ है, कस्तो माया लाग्छ। डरले कि डर लाग्यो साथीहरू, म त भेट्दा पनि भेट्दिनँ रहेछु अलिकति आफै राख्छ छैन। रमाइलो भयो साथीहरू यहाँनिर के जातिहरू भ्यू टावरमा। ल भाइ अब लान्छु। ल हेर्नु हेर्नु दप्लिङको, कालिम्पोङ दप्लिङको भ्यू टावर है साथीहरू। ल साथीहरू कालिम्पोङको भ्यू टावरमा आएर चाहिँ हामी कफी अर्डर गर्नुभएको छ, अनि कफी पिउनु लागेको है। मलाई त कफी बेस हो नि त, मेरो दाजु भाउजूले पनि कफी पिउनु भयो। अनि यहाँ मेरो भदैनी छ, हाई भन् त, हाई।
हाई, टाउको दुखेर बिहोस।
अनि त्यहाँदेखि मेरो दिदी अनि भाउजूले पनि हाई गर्नु, हिजो नाच्नु भएको होइन मेरो दाजु। अनि यो चाहिँ पसल रहेछ यहाँ यो मुनि नै, अनि कस्तो राम्रो रहेछ ल। अनि हाम्रो ड्राइभर भाइले पनि हाई गर्नु त, यी हाम्रो ड्राइभर भाइ पनि हामीसँगै आएको, हाम्रो गाउँले भाइ हो है, मेरो दाजुहरूको गाउँले भाइ। साथीहरू यो साइकल यतिकै मान्छेसँगै अघि त आउँदै थियो, अहिले चाहिँ फ्रीमा आउँदैछ, यत्तिकै खाली आउँदैछ। अघि चाहिँ मान्छेसँग यहाँ हेर्नु न आकाशमा यसरी। ल यही है, यो अब यो भोलि ओपनिङ अरे, हामी चाहिँ आजै आयौँ क्या साथीहरू। अनि लु हेर्नु यहाँनिर I love Dabling भनेर छ नि त यहाँ। अनि साथीहरू अब हामी कफी सफी पनि पिउँछौँ, त्यसपछि अब बेलुका हुनु लागेको छ, अब चाँडै फर्किँदा ओर्दा लामो छ के। अब हामी चाहिँ तल दार्जिलिङबाट कालिम्पोङ आएको के, हामी अब फर्किनुपर्छ। अहिलेसम्म साथ दिनुभएको लागि धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला, र नयाँ जोडिँदै हुनुहुन्छ भने मेरो च्यानलमा आएर मेरो भिडियोमा अब कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई फुल वाच गरेर सपोर्ट गर्नेछु। ल है त, अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।